चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले काठमाडौँसहित देशका 8वटा सहरबाट एकसाथ पोस्टर सार्वजनिक गरेको हो। काठमाडौँ, झापा, धरान, इटहरी, विराटनगर, वीरगञ्ज, बुटवल र नेपालगञ्जबाट दिउँसो 3:30 बजे एकसाथ पोस्टर अनावरण गरिएको हो। चलचित्रको पब्लिसिटी केही फरक तरिकाले गर्दा दर्शकको ध्यान खिच्ने अपेक्षाले निर्माण टिमले देशका ठूला सहरमा एकसाथ पोस्टर सार्वजनिक गरेको जनाएको छ। मफसलका दर्शकलाई पनि सिनेमाबारे जानकारी दिने उद्देश्य रहेको निर्माता विमल नेउपानेले जानकारी दिए। निर्माण टिमले दुईवटा पोस्टर एकसाथ सार्वजनिक गरेको हो। राकेश दाहालको डिजाइनमा रहेको एउटा पोस्टरमा विजय बरालसँगै केके अधिकारी र मिरुना मगर छन्। अर्को पोस्टरमा केके अधिकारी छिन्। दुईवटै पोस्टरले सिनेमाको कथा अर्थात् सम्बन्धको परिबन्धमा बाँधिएको यथार्थलाई देखाएको छ। एउटा पोस्टरमा छेउछाउमा केकी र मिरुना छन्। केकी र मिरुनाले समाएको धागोलाई बीचमा विजयले समाएका छन्। मिरुना बेहुलीको भेषमा छिन्। विजय केकीको निलो कलर, मिरुनाको रातो कलरको बीचमा आधा आधा छन्। यसले केकी विजयको दिदी र मिरुना उनले विवाह गर्न चाहेको युवती जस्तो देखिन्छ। मिरुना मङ्गोलियन फेसमा छिन्। विजय र केकी आर्य। त्यसैले विजय आफ्नो जातीय परम्परालाई अँगाल्दै परिवारतिरै बसौँ वा क्रान्तिकारी निर्णय गर्दै मन पराएको मान्छेसँग विवाह गरौँ भन्ने दोधारमा रहेको पोस्टरले प्रश्न पारेको छ। अर्को पोस्टरमा केकी छिन्, जो धागोहरूले बाँधिएको अवस्थामा रहेकी छन्। उनको हात पहेँलो, निलो र रातो रङको धागोले बाँधिएको छ। त्यसैले उनी क्रान्तिकारी निर्णय गर्दै विजयलाई साथ दिन्छन् वा सामाजिक परम्परालाई नै निरन्तरता दिनुपर्छ भन्ने दोधारमा रहेको पोस्टरले सङ्केत गरेको छ। पोस्टरमा लेखिएको छ, जति पीडा भए पनि कहिल्यै ऐया नभन्ने मेरी दिदी। यसले विजयको निर्णयमा केकीको साथ रहेको सङ्केत गर्छ। पोस्टरमा रहेका कलरले दोधारमा रहेका पात्रको मनोविज्ञान चित्रित गर्दछ। धागोले पोस्टरलाई केही फरकपन दिएको छ। दर्शकमा पोस्टरले सिनेमालाई नोटिस गराउन सक्छन्। निर्माण पक्षले यसअघि नै फर्स्ट लुक सार्वजनिक गरेको थियो। जनै हराएको मान्छे सम्बन्धका धागाहरूलाई हिमाल नेउपानेले निर्देशन गरेका छन्। जनै हराएको मान्छे सम्बन्धका धागाहरू भदौ 6 गते रिलिज हुनेछ। चलचित्रको एसोसिएट निर्देशकमा अभिनेता मनिष राउत छन्। बलियो लाइनअप देखिएको चलचित्रमा विजय बराल, केके अधिकारी, मिरुना मगर, गौरव पहाडी, सुशाङ्क मैनाली, भोलाराज सापकोटा, आरुष भूषाल, रिय राई, भावना खम्पाली मगर, रूपेश लामा, सुमन थापा लगायतको अभिनय रहेको छ। पेपर क्लिपको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता कमल नेउपाने र विमल नेउपाने हुन्। कार्यकारी निर्मातामा Narayan Timilsina, Chudamani Shivakoti, RK Manandhar, CR Basnet, Philip DC र जेम्स महाराजन रहेका छन्। थानेश्वर गौतम, अर्जुन पोखरेल, एसटी योगी र प्रशान्त शिवाकोटीको सङ्गीत रहेको चलचित्रमा नवीन गुरुङ डिओपी र कृष्ण परियारको सिनेमेटोग्राफी रहेको छ। चलचित्रको कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका छन्। दिनेश बहादुर राउत मुख्य सहायक निर्देशक रहेको सिनेमामा तर्कराज नेउपाने, रविन्द्र नेपाल, मोनिका थापा र आकाश केसी सहायक निर्देशक रहेका छन्। चलचित्रका निर्माण नियन्त्रक लक्ष्मण राज पौडेल हुन्। गोविन्द साईको काफिया फिल्मले वितरणको जिम्मा लिएको छ। अल टाइम ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीपछि विजय बरालको मुख्य भूमिकामा आउन लागेको यस वर्षको यो पहिलो चलचित्र हो। विक्रम 2081मा नेपाली चलचित्र उद्योगलाई ब्लकबस्टर सिनेमा दिने विजय र केके जनै हराएको मान्छे सम्बन्धका धागाहरूको मुख्य भूमिकामा सँगै देखिँदैछन्।